नेपालमै बस्नुपर्छ भनेर लोकसेवा पढ्न लागेको म हाम्रो देशको यस्तो अवस्था देखेर के नै गर्न सक्थेँ र एकछिन भावुक भएँ र यताउता हेर्न थालेँ। परदेशिने व्यक्तिलाई छोड्न आएकाहरूमध्ये कोही मलिन थिए, कोही बोल्न सकिरहेका थिएनन्, कोही रोइरहेका थिए भने कतिपय खुसीमा रहेको पनि देख्न सकिन्थ्यो। कसैका आमाबुवा रोइरहेका थिए, कसैका श्रीमान श्रीमती, कसैका छोराछोरी, कसैका आफन्तीहरू। त्यति मात्र कहाँ हो र, कसैका त बोयफ्रेन्ड गर्लफ्रेन्ड समेत रोइरहेको देख्न सकिन्थ्यो। हाम्रो देशको राजनैतिक अस्थिरता, उद्योग कलकारखानाको स्थापना, सञ्चालन र व्यवस्थापन हुन नसक्नु, गरिबी र बेरोजगारी बढ्दै जानु नै परदेशिनु पर्नका मुख्य कारण रहेको मैले मूल्याङ्कन गरेँ। कस्तो लाग्यो यो सुझाव, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु।